दर्शकवृन्द नमस्कार। यति बेला सेनाहरूले तयारी ठूलो रूपमा गरिरहेका छन्। प्रधान सेनापति अशोक राज सिग्देलले ठूलो तयारी गरिरहेका छन् भने यता रवि लामिछानेको पनि बचाउ अभियान सुरु गरिरहेका छन्। रवि लामिछाने जेलबाट बचाउनु पर्यो, रवि लामिछाने बिना कारण जेलमा राखिएको छ, अब निकाल्नु पर्यो भन्दै बचाउ अभियान पनि सुरु गरेको छ। यस बचाउ अभियान र सेनाहरूले के के तयारी गरिरहेका छन् भन्ने विषय पनि चर्चा रहनेछ। यो सँगै दर्शकवृन्द, हर्क साम्पाङले ओलि विरुद्ध चुनाव लड्ने तयारी गरिरहेका छन्। हर्क साम्पाङको पार्टी हर्क साम्पाङलाई अब ओलि विरुद्ध लडाउन खोजिरहेका छन् भने अन्य नेताहरू विरुद्ध पनि लड्ने सम्भावना ठुलो रूपमा रहेको छ। आखिर कुन कुन नेताहरूसँग लड्दैछन्? आखिर ओलीसँग लड्यो भने ओलीको घरल्याप्पै ओलीको राजनीति घट्छ, हर्क साम्पाङले जित्छन्, ओली हार्ने सम्भावना बलियो रहेको छ। यति बेला पूर्वतिर ओलीको ठाउँमा लिएर ढेकिलिएर चितवन हुँदै रूपन्देही हुँदै अहिले हर्क साम्पाङको ठाउँमा धरानमा समेत हर्क साम्पाङको क्रेज ह्वात्तै बढेको छ। क्रेज एकदमै लोकप्रियता बनिसकेको छ। हर्क साम्पाङले पूर्व तताइरहेका छन् राजनीतिमा अहिले। आउनुहोस् जसमिन, यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ, तपाईँलाई जानकारी प्रस्तुत गरौँ। हो दर्शकवृन्द, यति बेला अब सेनाहरू तयारी अवस्थामा रहिसकेका छन्। अब सेनाहरू सडकमा निस्किसकेका छन्। देशभरि ठाउँ ठाउँमा सेनाहरू उपस्थित भइसकेका छन्। सेनाहरूलाई देशभरिका कुना कुना ठाउँ ठाउँमा राखिसकेका छन्, सीमा सीमामा राखिसकेका छन् सेनाहरूलाई। सेनाहरूलाई अहिले देशको हितको विरोध गर्ने र जेनजी सरकार विरुद्ध बोल्नेहरूलाई एक एक गरी पक्राउ गर्न थालिसकेका छन्। जेनजी सरकार विरुद्ध अब बोल्नै पाइँदैन। जेनजी अगुवा मिरज ढुङ्गाना सुदम गुरुङ नै किन नहोस्, अब यिनीहरूलाई पनि एक एक गरी पक्राउ गर्न थालिसकेका छन्। मिरज ढुङ्गानालाई त बोल्नै दिएको छैन, एक एक गरी उनलाई पक्राउ गरिरहेका छन् भने अब सेनाहरूले ठुलो तयारी गरिरहेका छन्। यता रवि लामिछाने बचाउ अभियान सुरु गरिसकेका छन् भने रवि लामिछाने जेलमा न त कुनै प्रमाण छ, प्रमाण बिना नै जेलमा रविलाई राख्नु भएको छ भन्दै रविका समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाइरहेको छ। यसभन्दा अगाडिको दुई तिहाई सरकारले काङ्ग्रेस एमाले मिलेर रविलाई प्रतिशोध साँचेको थियो भन्दै यो सरकारले पनि प्रतिशोध साँचेकै छ। किनकि रवि लामिछाने प्रधानमन्त्रीले सुशीला कार्कीले समेत भनेकी थिइन् कि रविलाई राजनीतिक प्रतिशोध भयो, रविलाई राजनीतिक प्रतिशोधको हिसाबले झुटो मुद्दा लगाएर जेलमा कोच्यो भन्दै सुशीला कार्कीले पनि बोलेर हस्ताक्षर अभियानलाई पनि साथ दिएकी थिइन् सुशीला कार्कीले। तर अहिले मूक दर्शक बनिरहेकी छिन्, अहिले केही पनि बोलिरहेकी छिन्, चुपचाप लागेर बसिरहेकी छिन्। ओलीको रमेश लेखकको अहिले कुनै अत्तो पत्तो छैन, बयान कहिले लिने भन्ने कुनै पत्तो पत्तो छैन। अहिले काठमाडौँ जिल्लाका सिडिओले समेत बयान दिइसकेका छन्। सिडिओले हामीले गल्ती गरेकै हो, हामीले गरेकै हो भनेर स्वीकार गरिसकेका छन् भने अब ओली र रमेश लेखकको पालो कहिले आउला, कहिले आउँछ, यो विषय पनि जान्न र सुन्न हतार भइरहेको छ जनताहरूलाई। बयान छिटो ल्याउनुहोस् भनेको छ जनताहरूले, तर सरकारले चुपचाप बसिरहेको छ। तर रवि लामिछानेलाई मात्र अहिले राजनीतिक प्रतिशोध यो सरकारले पनि गरिरहेको छ, गर्दैछ, गर्दै आइरहेको छ भन्ने कुरा पनि स्पष्ट भइसकेको छ। रासोपाका डिपी अर्यालले समेत भनिरहेका छन् कि रवि लामिछाने यदि चुनावभन्दा अगाडि निस्काउनु सकेनन् भने हामी यत्रो ठुलो आन्दोलन गर्छौँ कि सरकारले सोच्न सक्दैन, सरकारलाई चेतावनी समेत दिइसकेका छन्। रवि प्रधानमन्त्रीको हुन्छ, अब हामी दुई तिहाई बहुमत ल्याउँछौँ, हामी एकल सरकार बनाउने ल्याकतको सरकार बनाउने बहुमत ल्याएर सरकार बनाउँछौँ र हामी के गर्छौँ भने रवि प्रधानमन्त्री बन्छ र पार्टी जित्छ, रवि प्रधानमन्त्री बन्छ। रविलाई प्रधानमन्त्री बनायो भने पार्टीलाई पनि फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ भन्दै डिपिआरले भनिरहेका छन् भने डिपिआरले के पनि भनेका छन् भने रविलाई चुनावभन्दा अगाडि निस्काउनु पर्यो, यदि चुनावभन्दा पछि निस्काउन सक्ने सम्भावना देखियो भने हामी आन्दोलनमा उत्रन्छौँ समेत उनले भनिसकेका छन्। यो सँगै दर्शकवृन्द, रबि बचाउ अभियान त अब सुरु भइसकेको नै छ। यो सँगै सेनाहरूले पनि आफ्नो तयारी गरिरहेका छन्। सेनाहरूले देश बचाउको अभियान सुरु गरेका छन्। सरकार चलायमान हुनुपर्छ भन्दै लागि परिरहेका छन् सेनाहरू। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, गराउनुपर्छ, गर्नै पर्छ भन्नेतर्फ सेनाहरू लागि परिरहेका छन्।
सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई पनि अहिले राम्रो काम गरेको छ भन्ने जनगुनासो पनि आइरहेको छ भने अशोक राज सिग्देलले पनि अब उठ्नुपर्छ, लड्नुपर्छ। यो सत्ता के त सेनाको हो, के त राष्ट्रपति प्रधानमन्त्री चलाउने हो। यदि सङ्कटमा आयो भने सेनाहरूले पनि जिम्मेवार लिनुभन्दा पछि हट्नु हुँदैन भन्ने मेरो बुझाइ हो। सेनाहरूले पनि अब जिम्मेवार ल्याउनुपर्छ। भ्रष्टाचारको अन्त्य गर्नको लागि सेनाहरूले साथ दिनुपर्छ, सरकारलाई चलायमान बनाउनुपर्छ। सेनाहरूले अब भ्रष्टाचारीको अन्त्य गर्नै पर्छ। नयाँ शक्तिलाई एकजुट गरी अब देशको विकासको लागि भलो गराउनुको हात चाहिँ सेनाहरूले दिनै पर्छ। सुरक्षाहरू कडा राख्नुपर्छ। नयाँ शक्तिलाई एक बनाउनको लागि यी सेनाहरूको ठुलो हात रहनेछ अब, किनभने सेनाहरूले यदि सुरक्षा दियो भने, सेनाहरूले ठाउँ ठाउँमा सुरक्षाकर्मी दियो भने, पार्टीगत रूपमा चुनाव हुँदाखेरि त्यहाँ पनि सुरक्षा दियो भने पक्कै पनि निष्पक्ष, सुरक्षित र जनमनले यदि चुनाव भयो भने, चुनाव गराउन सके, सफल भयो भने त्यसपछि नयाँ शक्ति आउँछ, नयाँ सरकार आउँछ। नयाँ शक्तिको यदि सरकार बन्छ भने भ्रष्टाचारीहरू ओली, देउवा, गन्थापादेखि यी आठजना सबैहरू आधा दर्जन भन्दा पनि 60% नेताहरू सबै खोरमा जाकिने सम्भावना बलियो रहेको छ। सबैले घुमीखारी भ्रष्टाचारको भ खाएकै छ, सबैले भ्रष्टाचारको अलि लत लत पसिसकेको छ, सबै अब जेलमा जाने सम्भावना बलियो नै छ। रबि बचाउ अभियान सुरु गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, यो त मैले जानकारी दिइ नै हालेँ भने अर्को नयाँ शक्ति हर्क साम्पाङ धरानबाट उदाएका, धरानका मेयर समेत रहेका हर्क साम्पाङले यति बेला पूर्वी तताइरहेका छन्। पूर्वी इलाकामा हर्क साम्पाङको क्रेज देखेर अहिले यता केपी ओली मात्र डराएको होइन, राप्रपाका राजेन्द्र लिङ्देनदेखि लिएर काङ्ग्रेसका विश्वप्रकाशसम्म डरेका छन्। अहिले हर्क साम्पाङको पार्टीले, श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई झापाबाट, ओलीकै ठाउँबाट ओली विरुद्ध चुनाव लड्नको लागि अब काहीँ कतै उठाउने त होइन कि उम्मेदवार भनेर पनि चिन्ता व्यक्त गरिरहेका छन्। यो सँगै पूर्वमा हर्क साम्पाङ सबैका लागि हेभी खतरनाक बनिसकेका छन्। केपी ओली विरुद्ध पनि चुनाव लड्ने छाँटकाट देखिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्देन बारे विरुद्ध पनि चुनाव लड्ने सङ्केत देखिएको छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रमा पनि हर्क साम्पाङको लोकप्रियता क्रेज बढेको छ। यी तीनवटा ठाउँबाट यी तीन विरुद्ध लड्ने भन्ने ठुलो आशा र भरोसा जागेको छ र रविको लागि जुन अदालतको ढोका र चुनावको ढोका बन्द भएको छ, रवि जेलमा छन्, तर हर्क साम्पाङले यता यी तीनलाई हराउनको लागि, ओलीलाई हराउनको लागि, ओलीको साम्राज्य घटाउनको लागि अब हर्क साम्पाङले ठुलो कसिनुपर्छ। हर्क साम्पाङले ओली विरुद्ध लड्यो भने निकै इतिहास रचिनेछ। इतिहासमा एउटा ठुलो नेतालाई हराइयो भन्ने हर्क साम्पाङको एउटा ठुलो आशा रहनेछ। हवस् दर्शकवृन्द, आजको डेट यति नै। हामीले आजको विषयमा हर्क साम्पाङ ओली विरुद्ध चुनाव लड्दै सेना तयारी रबि बचाउ अभियान भन्ने विषयमा चर्चा गऱ्यौँ। हामी छुटिन्छौँ। हवस् नमस्कार, हेर्दै गरौँ।